राम्ररी हुनुपर्छ, राम्रो राम्रो।
ल साथीहरू, आज भैँसी दुहुन जाँदै भैँसी 15 वर्षपछि क्यामराम्यानलाई लिएर। यता हेर्देऊ न, कपडा नभएपछि बुढो बाजे।
गर्मी छ, गर्मी।
गर्मी छ। म 15 वर्षपछि है, मैले घर पनि खासी त दोथेन, दुई तिनचोटि दोथेँ। आज मलाई दुहुन मन लाग्यो, भैँसी दुहुन हिँडेछु। भैँसीले हानेर मलाई पल्टाइदियो भने म जिम्मा छैन है। दिन्छ भन्नु थियो, फेरि मम्मीले मलाई भैँसी दुहुन चाहिँ रहर लाग्थ्यो। अब म भैँसी दुहुन हिँडेँ। यस्तै यो बाल्टीमा घिउ लाएर सुई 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 दुहुने हाम्रो गोठ। क्यामराम्यानलाई राम्रोसँग गरिदेऊ है भिडियो। क्यामराम्यान कहाँ तल हिँड्यो हौ त फेरि? के छ? दिन्छ कि नै? छिटो आऊ, छिटो सौरभ। यहाँ पाडाले खाइसकेछ।
नुन छ नि।
छ यहाँ। पुग्दैन र ले। 15 वर्ष भयो के अरे मैले पहिला यसो दुहेको, अब आज यो के हुन्छ? कस्ता मान्छे आछन् आज भने भैँसीले नि। धेरै नखाइदेऊ है, हामीलाई पनि राखिदेऊ दुध।
भैँसीलाई 8.5 पचाउनु पर्ला।
हँ?
भैँसीलाई 8.5 पचाउनु पर्ला।
किन? छेक्नु पर्छ र?
लात्तीले हान्छ।
टाउको त लौरो नदेखा यहाँ।
लौ, लौरो उता।
मान्छे धेरै
अनि है मान्छे हेरेर बस्नु।
नदेला फेरि।
थपको त्यहाँ उभिएको त माइजूको ऊ त्यहाँ गएर उभिएको भिडियो गर्ने।
यहाँ नि काकीका बाख्रा म्या म्या गरेछन्, काकी कता जानु भनेछन्। होइन के? जाऊ, जाऊ त्यहाँ।
औँठी के हो?
तर यत्रो धेरै पानी त चाहिने हुन्छ नि। घिउ लाएर नि पखाल्ने हो।
पखाला पग्रँदै।
एउटा मात्रै खायो उसले त।
त्यसलाई अब बुढो त।
भयो भने?
नमिलाउ। हात नआत्तिकन
दुईटा हातले दुहुन्छ कि एउटा हातले?
दुईटा हात।
अलि राम्रोसँग गर न यता।
यता हेर्नु।
दुईटा हातले दुहुन्छ।
भुइँमा राख्नु हुन्छ कि पर्दैन। हो, त्यहाँ राख। छोडिन्छ नि।
मैले दिनुपर्छ क्या?
पाडाले खाएको वाला त थोरै आएको दुध।
त्यो त नै पग्रन्छ। नयाँ मान्छे देखेर काटी काट्छ।
त्यस्तो नि गर्छ? त्यस्तो बेइमानी नगर्नु। भइछ भाइ, यताको त आउन छोड्यो।
अरू काट्नु बिहा पऱ्यो।
अँ के?
पछाडिका त्यो त्यहाँ दौडाएको म 3 दिन।
ए।
नचल, नचल।
छोडिदिनु लाग्यो क्या।
केही गर्दैन।
हान्ने जस्तो छैन, पुच्छरले हान्ने पारियो।
पहिला त्यही पछाडिका दुनी छ र नि।
आएन कि एकातिर, एउटा त छैन कि यसमा त। यो बाल्टी भरिन्छ।
हँ? भरिन्छ।
यति नभरि हुन्छ। पछाडिको दिन्छ।
पहिला नदिने रहेछ नि।
तपाईँले खोज्नु है मैले।
ए रङ नपार, के के पार्ला सी।
किन के भरिन्छ
कति गाह्रो हुन्छ भैँसी दुहुन, हाँस्छन् आज।
मैले थिएन।
पहिला दिनु भएर नै केही छैन।
उता पहिला हाम्रो दुनी त कति साह्रो चाहिँ कसैले दुहुन सक्दैनन्।
फिता त त्यस्तै छ।
तपाईँले दिनुहुन्थ्यो।
चामरो घिउ लाग्ने रहेछ फेरि त्यस्ताको।
बन्द गरौँ।
गर्दैनस् त्यहीँ
ठाडो पारेर गर न एउटा। यहाँ यस्तो दुध पऱ्यो, त्यहाँ त्यहाँ
आमाले दिनु त खै।
लास्टमा दुहुनु परेन। 15 वर्ष
मान्छेले भैँसी दुवा हुन्थ्यो कि
15 वर्षमा दुध दुहेको
धोएर हो, धोएर हो।
त्यो त मुठी दुहुँदाखेरि त उता आयो।
मुठीले दुहुँदा यहाँभरि आयो, जहाँबाट त्यही माथि त्यस्तै हो। साइकरो काकीले नि हरियो घाँस लिएर आउनु ल्याउनु।
ल न ल।
ल यति भयो, यहाँ भोरिभरि दुध हुन्थ्यो, मैले दुहुँदा यति भयो, घटायो।
त्यो घर घर त उठाउनु नसकेर हो कि।
यस्तो यहाँ आमा
त्यो सर्लक्क हात धोएर त्यहाँ जता कतै लाग्छ कपडा।
तपाईँ फास्ट फरवर्ड बनाइदिनु मात्र।
यहाँ भान्जालाई भिडियो गर्न लगाइदिएको, यहाँ भैँसी दुहेको कुन्नि केबाट खिचेछन्, लास्टमा टाइमलेसबाट खिचेछन् क्या। अब यहाँ अहिले भिडियो पनि हेरे हेरे यत्रो गरेर भैँसी दोइयो, यहाँ पुरै भोरिभरि दिन्थ्यो, आधी बनाइदियो।
लास्ट लास्ट त झुकेर भयो होला कि।
लास्टमा झुकेर भयो, हुन परोस् त्यस्तै।
बनाउनु त्यसो भए।
होइन मैले त त्यसरी दिएको थिएन, भोलि दिने भैँसीले बिचराएर यति दियो।
हेर्नु।
होइन मैले दुहुन सकिनँ। भा कति 15 वर्षमा बल्ल छोएको त, अनि कहाँबाट हुन्छ। दुहुँदाखेरि पनि पुरै थोरै दोइयो, उमालियो दुध, होइन भोलि भयो। आज दुध खान लेखेर हिँड्छ क्या, यस्तो भयो। ए भगवान्, यस्तो गर्ने त काम छैन। दुध जति उमालेर यतिकिन थियो, त्यहीँ पनि भ्याइयो, यो ऐनाभरि भयो। दुधलाई हेरिरहेको बेला उम्लेको थिएन, जब मोबाइलमा आँखा गयो दुध त सरर दुध अनि आँपको लस्सी बनाएर खाम्ला भनेको भ्याइयो। आज दुधको
सुनेन र
पिसेलान् के अरे। आज मैले दुहेको दुध सबै खान पर्यो, आज भ्याउन पर्यो, राख्न हुन्न ठेका भनेर। आज मैले पकाएको दुध, ए पकाएको अरे दुहेको दुध भ्याइयो, उहाँ मुठीभरि यताबाट चुहियो, यहाँ आएर पुरै उम्ल्यो, अनि यहाँ अहिले लस्सी खाँदा भ्याइयो, ठिक्क भयो।
दुईको दुध मुठी लियो चाहिँ कान्छीले म त सानो गिलास आएको थिएँ।
किन डराउन र, यस्तो मिठो बनाएर खाने त डराउने भए।
ए त्यो त त।
खानु त मिठो छ।
यो चुकाउने हो, यो चाख न ल यति किन।
यहाँ चाख्दैन जस्तो चुहाउनु। खान्छस्।